केपी ओली नेतृत्वको सरकारले अध्यादेश ल्याएपछि यसको विरोध चर्किन थालेको छ। संसदीय प्रणालीमा संसदलाई बन्धक बनाउन नपाइने भन्दै आलोचना बढे पनि सत्तारूढ दलहरू भने निर्धक्क बचाउमा उत्रिएका छन्। तर संसद बोलाउने समय घर्काएर सरकारले चालेको कदममा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले असहज रूपमा लिँदै आश्चर्य व्यक्त गरिरहेको छ।
संसदलाई होइन, मैले धेरै खण्डन गर्न खोजेको त कुरा होइन, तर सामान्यतया मै सभामुख हुँदा पनि कुनै वर्ष मङ्सिरको 28 गते पनि त्यो सुरु भएको छ र मैले सम्झेसम्म चाहिँ यति ढिला संसद बोलाउने कुरा भएको छैन। मैले जान्न खोजेको कुरा यति मात्रै हो, छलफल त अन्यत्र पनि हामी गरौँला। यसले के कारणले चाहिँ संसद चाहिँ नबोलाइएको हो?
माओवादी केन्द्रले अध्यादेशबाट शासन गर्न खोजेको भन्दै आक्रोश मात्रै जनाएको छैन। संसद अधिवेशन पुस सकिन लाग्दा पनि किन बोलाइएन भन्दै प्रश्न गरिरहेको छ। यस्तोमा एमाले भने अध्यादेश कानुनी अधिकार भएको तर्क गरिरहेको छ। संसदको अधिकार कटौती गरेको नभई संसद नचल्दा अध्यादेश ल्याइएको तर्क एमालेको छ।
संसदको अधिवेशनहरू नचलिरहेको बेला अध्यादेश ल्याउन सक्छ। त्यो चाहिँ पार्लियामेन्टको अधिकारलाई कटौती गरे होइन। ती सदनको पहिलो बैठकमै अध्यादेशहरू टेबल हुन्छन् र यदि पार्लियामेन्टले रिजेक्ट गर्यो भने तिनीहरू स्वतः ननिर्वाह्य हुन्छन्। समस्या कस्तो छ भन्दाखेरि यहाँ चिफ उपिजीहरू पनि हुनुहुन्छ। हामी कहाँ कतिपय कानुनहरू बन्न 3 वर्ष, 4 वर्ष, 5 वर्ष लागेका पीडादायक अनुभवहरू पनि छन्।
एमाले माओवादी केन्द्र बीचको यस्तो विवाद चलिरहँदा प्रतिनिधि सभाका सभामुख भने असन्तुष्टि जनाउन पनि घुमाउरो बाटो खोजिरहेका छन्। सभामुख देवराज घिमिरेले संसदीय प्रणालीमा दल नै मुख्य जिम्मेवार रहने भन्दै संसद नबोलाइएको प्रति सांकेतिक विरोध पनि गरिरहेका छन्।
दलहरू नै यो व्यवस्थालाई प्रभावकारी ढङ्गबाट स्थापित गर्ने र दलको भूमिका मार्फत नै यसलाई प्रबन्धन गर्दै अगाडि जाने कुराहरू गर्छन्। र अघि पनि चर्चाहरू धेरै भइसकेको छ। दल आफै के भनेदेखि यस्तो साधन हो जो कि आम जनतालाई ठिक दिशामा लान सक्छ र जनताका अभिमतहरूलाई ठिक ढङ्गबाट अभिव्यक्ति गर्ने र त्यसलाई निर्णयमा पुर्याउने र परिणाम दिने कामको साधक बनेर जान सक्छ।
यसरी विवाद चल्दै गर्दा कंग्रेसले तत्कालीन समयमा प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याएको अध्यादेशमा गरेको विरोधलाई समेत सामाजिक प्रचारको विषय बनाउन थालिएको छ। कंग्रेसका नेताहरूले तत्कालीन समयमा ओलीले ल्याएको अध्यादेशको चर्को आलोचना पनि गरेका थिए। अझ शेरबहादुर देउवाले त विज्ञप्ति नै निकालेर चर्को स्वरमा विरोध पनि जनाएका थिए। देउवाको तत्कालीन विज्ञप्ति। देउवाले मात्रै नभई कंग्रेस नेताहरू प्रायले अध्यादेश अलोकतान्त्रिक, संसदीय मान्यता विपरीत भन्दै चर्को विरोध गरेका थिए, जसमा महामन्त्री गगन थापा पनि सक्रिय नै देखिन्थे। यसरी अध्यादेशको चर्को आलोचना गर्ने कंग्रेस अहिले भने अध्यादेशलाई तीव्र आर्थिक विकासको बाटोसँग जोड्दै बचाउमा उत्रिएको छ।
हामीले समृद्धिका निमित्त, आर्थिक विकासका निमित्त केही महत्त्वपूर्ण कानुनहरूलाई संशोधन गर्ने र चाँडोभन्दा चाँडो संशोधन गर्नका लागि अध्यादेशकै रूपमा पनि संशोधन गर्ने भन्ने निर्णय हामीले लिएका छौँ, जसमा शासकीय सुधारसँग सम्बन्धित कानुनहरू छन्, उद्योग व्यवसायलाई सुसञ्चालनमा सहयोग हुने कानुनहरू छन् र सुशासनलाई प्रत्याभूत गर्ने कानुनहरू छन्। हामी त्यसलाई अगाडि बढाउँछौँ।
लेखकले भने जस्तै अध्यादेशले केही सुधारका काम गर्ने अपेक्षा गरिए पनि यसका अनेक आयाम बारेको चर्चा भने भएकै छैन। अध्यादेशबाट शासन गर्ने प्रणालीको विकासले संसदीय मान्यता माथि प्रहार गर्ने विषयमा भने शङ्का छैन। अझ संसद बोलाउने समय मागलाई सार्दै सरकारले गरिरहेको काममाथि शङ्का हुनुमा ठूलो शङ्का उत्पन्न भएको छ। अध्यादेश अघि के भयो? अध्यादेश जारी गर्ने वा नगर्ने भन्ने विषयमा बालुवाटारमा नेताहरूको लड्को लागेर निर्णय गरिएको भनिएको छ। बालुवाटारमा अध्यादेशबाट आर्थिक विकास दिने गरी काम गर्ने भन्दै कंग्रेस सभापति शेरबहादुर देउवा महामन्त्री गगन थापा सहितका नेताहरूलाई बोकेर पुगेका थिए भने एमाले नेताहरूको पनि उपस्थिति रहेको बताइएको छ। बालुवाटारमा ठूलो जम्का भेटले अध्यादेश ल्याउने निर्णय गरेको बताइए पनि कंग्रेसको इतर पक्ष भने यो निर्णयबाट अहिले पनि खुसी भने देखिएको छैन। कंग्रेस सभापति शेरबहादुर देउवाले चाहेको निर्णय हुने भएकोले पनि इतर पक्षले सामान्य विरोध बाहेक प्रभावकारी कदम भने चाल्न सकेको देखिन्न। हावी हुँदै देउवा। कंग्रेस सभापति शेरबहादुर देउवा पार्टीमा हावी हुँदै आएका छन्। कुनै समय देउवासँगै संसदीय दलको नेतामा प्रतिस्पर्धा गरेका महामन्त्री गगन थापा पनि अहिले देउवासँगै उभिन थालेपछि इतर पक्ष कमजोर देखिन्छ। यसमा पनि इतर पक्षका नेता डाक्टर शेखर कोइराला बेलायतमा रहेका कारण पनि मुख्य राजनैतिक घटनाक्रममा खास प्रतिक्रिया आएको देखिन्न। संविधान संशोधनको विषयलाई लिएर केही विवाद देखिए पनि देउवाले मौन समर्थन जनाएपछि यो विषय पनि कोमामा पुग्ने त होइन भन्ने चर्चा पनि कंग्रेस वृत्तमा चल्न थालेको छ। उसो त एमालेसँग सत्ता सहकार्यको निर्णय समेत पत्नी आर्जुलाई साक्षी राखेर व्यापारीको घरमा गरेको र त्यसपछि अन्य नेताहरूले समर्थन जनाएको विषय लुकेको छैन। यस्तोमा देउवाले नचाहँदा कंग्रेसमा खास ठूलो परिवर्तन भने हुने गरेको देखिन्न। यद्यपि डाक्टर शेखर कोइरालाले तत्कालीन समयमा कोशी प्रदेशको सरकारमा भने हस्तक्षेपकारी भूमिका निर्वाह गरेका थिए, तर अहिलेको स्थिति भने तरल बनिरहेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।